Channel.com। मेरो कामबाट कसैले शिर झुकाउनु पर्ने छैन। काठमाडौँका नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्यले चुनाव प्रचारका क्रममा आफूले जितेमा 3 वर्षभित्र महानगरको चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने योजना सुनाएका थिए। चुनावी जितपछि शाक्य के सोच्दैछन्? उनले भने, मैले काम गर्नका लागि योजना ल्याएको हुँ, सबै पुरा हुन्छन्। विद्यासुन्दर शाक्य 2045 सालमा काठमाडौँ लगन टोलतिरका युवाले पञ्चायत विरोधी आन्दोलनलाई सघाउन स्वतन्त्र रूपमै जनआन्दोलन संयोजक समिति बनाएर सडकमा निस्किए। त्यो समितिमा विद्यासुन्दर शाक्य पनि थिए। उनीहरूका एउटा हातमा कङ्ग्रेस र अर्को हातमा कम्युनिस्ट पार्टीका झण्डा हुन्थे। अन्तत जनआन्दोलन सफल भएर बहुदलीय व्यवस्था स्थापनासँगै विद्यासुन्दर शाक्यले तत्कालीन नेकपा माले रोजे र 2047 सालमा एमालेमा सङ्गठित भएका शाक्य ठिक 27 वर्षपछि सोही पार्टीबाट देशको राजधानी काठमाडौँ महानगरको शक्तिशाली पद मेयरको कुर्सीमा आसीन हुने सौभाग्य प्राप्त गरे। काठमाडौं महानगरपालिकाको तेस्रो मेयर निर्वाचित हुँदा शाक्यले प्राप्त गरेको मत हेर्ने हो भने उनलाई महानगरवासीले मतको ठूलै भारी बोकाएका छन्। राजधानीवासीको विश्वास र भरोसालाई शाक्यले कसरी पार लगाउँछन्? अबका 5 वर्ष उनी जनताको र दुनियाँको प्रत्यक्ष निगरानीमा हुनेछन्। बाहिरी दुनियाँका लागि शाक्य चर्चित व्यक्ति नभए पनि काठमाडौँको एमाले पङ्क्ति र भित्री सहरका चिरपरिचित नेता तथा दाग नलागेका जनप्रतिनिधि हुन्। दुईपटक काठमाडौँ महानगरको वडा अध्यक्ष भएर कुनै दाग नलागी उत्रिनु र महानगरमा जनप्रतिनिधि नभएको बेला दलीय संयन्त्रमा रहेर प्रभावकारी भूमिका निर्वाह गर्नु उनको भावी मेयर यात्राको सकारात्मक पक्ष हो। काठमाडौँकै पूर्व मेयर केशव स्थापितका योजना र सपना विद्यासुन्दरका सम्पत्ति हुन्। चुनावी दौरानका क्रममा स्थापितले उनलाई काँधमा बोकेर मात्र हिँडेनन्, चुनावी अभियानको सारथी नै बने। अबको महानगर निर्माणमा आफ्ना अग्रज केशव स्थापितको सहयोग र महानगर संस्थापक मेयर पीएल सिंहको सद्भाव आफूलाई रहने विश्वास विद्यासुन्दरले व्यक्त गरेका छन्। ती विद्यासुन्दर र यी विद्यासुन्दर 2036 सालमा बहुदल र निर्दल बीच जनमत सङ्ग्रह हुँदा काठमाडौँ लगन टोलका 16 वर्षीय किशोर विद्यासुन्दर शाक्य लहै लहैमा बहुदलको पक्षमा हिँडेका थिए। खानदानी नेवार परिवारका छोरा राजनीतिमा लाग्नु, त्यो पनि निरङ्कुश पञ्चायत विरुद्ध, यो त सम्भव नै थिएन। तर कम्युनिस्ट पार्टीका मान्छेहरूको सङ्गतले उनलाई पुस्तौनी व्यापार व्यवसायबाट राजनीतिमा धकेल्यो। एमाले बाहिरका मान्छेले विद्यासुन्दर काठमाडौँको मेयरको उम्मेद्वार बन्दै गर्दा उनको बायोडाटा खोज्दै थिए। केशव स्थापित जस्ता चर्चित र जीवन राम जस्ता खेल क्षेत्रबाट स्थापित नेताको बीचबाट एकाएक विद्यासुन्दर काठमाडौँको मेयरमा सर्वसम्मत रूपमा अघि सारिँदा एमाले बाहिर आश्चर्य नै भएको थियो। शालीन व्यक्तित्व, 3 पटक लगातार वडा अध्यक्ष, काठमाडौँको विकास निर्माणका निरन्तर सहभागिता, सघन नेवार बस्तीको अगुवा हुनु र पार्टीमा कहिले विवादित नहुनु उनको जिम्मेवारी उम्मेदवारीका सबल पक्ष बन्न पुगे। यद्यपि काठमाडौँको मेयर बन्ने उचाइको नेता भएनन् भनेर कतिपयले आलोचना नगरेका होइनन्, तर व्यक्तिको उचाइ उसको कामबाट मापन हुनुपर्छ, नामबाट होइन भन्छन् शाक्य। नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्य काठमाडौँकै लगनटोलमा जन्मिएका हुन्। विक्रम सम्वत 2020 जेठ 9 गते जन्मिएका शाक्यले त्रिपुरेश्वरको विश्व निकेतन माध्यमिक विद्यालयबाट विद्यालय तहको अध्ययन पूरा गरे। शङ्करदेव क्याम्पसबाट व्यवस्थापनमा स्नातकसम्मको अध्ययन पूरा गरेका शाक्य 2046 देखि सक्रिय राजनीतिमा लागेका हुन्। उनी 2043 सालको नगर पञ्चायतको निर्वाचनमा जनपक्ष उम्मेद्वारका रूपमा वडा अध्यक्ष निर्वाचित भए। 26 वर्षको उमेरमा पहिलो पटक जनप्रतिनिधिको भूमिकामा उपस्थित भएका शाक्यले त्यस यता लगातार 2049 र 2054 को स्थानीय चुनावमा पनि वडा नम्बर 21 बाट वडा अध्यक्ष जिते, जुन वडाबाट यसपटक उनलाई मेयर बनाउन खसेको कुल मतको 2/3 भन्दा बढी मत प्राप्त भयो। कहिल्यै नहार्ने नेता उनको जीवनको संयोग नै हो कि अहिलेसम्म उनी जुन चुनावमा उम्मेद्वार बने सबैमा जितेका छन्, चाहे पार्टीभित्रको होस् या बाहिरको। यो पटक उनले टिकट पाउँदा पार्टीभित्र मेयरको दावी गरिरहेका अरू आकांक्षीले सहजै उनलाई स्वीकार गरेर चुनाव प्रचारमा हिँड्न तयार भएका थिए। मेयर नपाएर स्वतन्त्र उम्मेद्वार बन्न सक्छन् वा अर्को पार्टीबाट उम्मेद्वार बन्न सक्छन् भन्ने अड्कल काटिएका केशव स्थापितले विद्यासुन्दर आफूपछिको अब्बल नेता भन्दै महानगरको विकासका लागि उनको विजय अनिवार्य रहेको घोषणा गरिदिए। केशव स्थापितले विद्यासुन्दरलाई जुरुक्कै बोकेर हिँडेपछि काठमाडौँमा एमालेको चुनावी अभियानले गति लिएको थियो। 3 पटक वडा अध्यक्ष भए बाहेक उनी पार्टीभित्र तल्लो तहदेखि नै उठेका नेता हुन्। युवा सङ्घको राजनीतिबाट अघि बढेका शाक्य एमालेको नगर कमिटी हुँदै जिल्ला कमिटी सचिव छन् अहिले। उनको विशेषता के हो भने सङ्गठनमा भित्री काम गर्छन् र भित्री नेवारी बस्तीका गुठीहरूमा पकड राख्छन्। जुन गुठीबाट कसलाई भोट दिने भन्ने सामूहिक निर्णय हुन्छ र त्यसै भयो भने। विद्यासुन्दरको महानगर सपना।
नवनिर्वाचित मेयर शाक्य सपना बाँड्ने भन्दा पनि महानगरवासीको सपना पूरा गर्ने ध्येयले उम्मेद्वार बनेको र अब काम गरेर प्रतिबद्धता पूरा गर्ने बताउँछन्। आफ्नो कार्यकालमा भनिने होइन, देखिने महानगर बनाउने उनको प्रतिबद्धता छ। चुनाव जित्न साथ उनले पनि अब काठमाडौँको परम्परागत नेवाः संस्कृति र पहिचान जोगाउँदै सम्पूर्ण देशवासीले गर्व गर्न सक्ने बृहत्तर सहर बनाउनु छ, जसमा बाहिरी र भित्रको मानसिक विभाजन अन्त्य होस्। केशव स्थापितको भिजनलाई पनि उनले ग्रहण गरेका छन्। उनले भने केशव स्थापित मेयर हुँदा काठमाडौँको सडक विस्तार, माइतीघर मण्डला र रत्न पार्क जस्ता गर्व गर्न लायक काम भयो। स्थापित र हाम्रो टिमले त्यो बेला सुरु गरेको कामलाई निरन्तरता दिँदै अब महानगरवासीले गर्व गर्ने सहर बनाउँछौँ। महानगरको अस्तव्यस्त यातायातलाई व्यवस्थित गर्न उनले केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने योजना भोट माग्ने बेला मतदातालाई सुनाएका थिए। आफूले जितेमा 3 वर्षभित्र महानगरको चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने योजना सुनाएका शाक्य अब के सोच्दैछन्? उनले भने मैले काम गर्नका लागि नै ल्याएका योजनाहरू हुन्, ती सबै पुरा हुन्छन्। मेट्रो रेल र मोनोरेल मेरो मात्र होइन, अरू उम्मेद्वारका घोषणा पत्रमा पनि छन्। अब जित्ने हार्ने सबैका योजना भएकोले सबै मिलेर काम गर्ने हो। विश्लेषकहरूले महत्वाकांक्षी योजना भनेका छन्, किनकि काठमाडौँमा मोनोरेल सम्भव भए पनि 3 वर्षमा नै चक्रपथमा मोनोरेल कुदाउन निकै कठिन हुने उनी बताउँछन्। चुनावको बेला बाँडेका सपनाबारे उनले अहिले यति मात्र भनेका छन्, महानगरको मेयरका रूपमा हरेक क्षण सदुपयोग गर्नेछु। मेरो कामबाट मेरो पार्टी, मेरा कार्यकर्ता, आम महानगरवासीले शिर झुकाउनु पर्ने छैन। हामी सबै मिलेर गर्व गर्न लायकको महानगर बनाउँछौँ र बनाउँछौँ। काठमाडौँको मेयरमा एमालेका विद्यासुन्दर विजय, रन्जु दर्शना भइन् तेस्रो। काठमाडौं महानगरपालिकाको मेयरमा नेकपा एमालेका विद्यासुन्दर शाक्य विजयी भएका छन्। शाक्य कङ्ग्रेसका उम्मेद्वार राजुराज जोशीलाई 19,000 बढी मतान्तरले पराजित गर्दै विजयी भएका हुन्। 13 दिनसम्म चलेको मतगणना शनिबार मध्यरातमा सकिएको छ, तर औपचारिक घोषणा आइतबार बिहान मात्र भएको छ। शाक्यले 64,913 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका राजुराजले 45,269 मत प्राप्त गरेका छन्। विपक्षी नेपाली दलकी रन्जु दर्शना तेस्रो भइन्। उनले 23,439 मत प्राप्त गरेका छन्। साझा पार्टीका किशोर थापा 18,496 मतसहित चौथो भएका छन्। कङ्ग्रेसले हरिप्रभा खड्की उपमेयरमा निर्वाचित भइन्। उनले 58,952 मत पाइन्। उनका निकटतम प्रतिद्वन्द्वी राप्रपाका राजाराम श्रेष्ठले भने 34,854 मत पाए भने तेस्रो स्थानमा रहेकी साझा पार्टीकी निरूपा यादवले 11,533 मत प्राप्त गरेकी छन्। स्रोत अनलाइन खबर।